मेघा, मन्जिला, उठ, ट्युसन जाने बेला भो। कति सुतिरहेको?
कहिले उठ्दैन, जहिले उठाउनु पर्छ। म त हैरान भइसकेँ।
त्यसो नभन न, नानीहरू बच्चै छन्। यसो चिया खाजा देऊ, ट्युसन जान अबेला हुन्छ। विपिन पनि दुध पुऱ्याएर आउने बेला भयो।
हुन्छ आमा।
ए, विपिन पनि पो आइपुगेछ।
आमा, हजुरलाई के लगाउँ?
भो, अगाएँ।
हजुरलाई केही दिउँ?
थोरै खाना देऊ न।
नानी, तिमीहरूलाई केही लगाउँ?
अचार दिनु न। पानी दिनु न।
लु ल्याऊ। खाना खाएर ज्ञानी भएर पढ्न बस्नु है।
बाबा, स्कुलको फी ल्याउनु भन्नुभएको थियो सरले।
अँ साँच्ची, मेघा मन्जिलाको पनि तिर्नु थियो। दुधको पैसा आउँछ र तिर्नु भनेको, कहिले दिन आँटेन। भोलि दियो भने आएर तिर्नुला।
अस्ति पनि फी ढिलो तिर्यो। तिम्रो बाबाले के काम गर्नुहुन्छ भनेर सोध्दै हुन्थ्यो म्यामले।
जे छ त्यही भन्दै आउन। हामी मन्दिरमा बस्ने मान्छे, तिम्रो बाको काम छैन, त्यही भन्दै आउन।
त्यही भएर त विदेश जान्छु, 2-4 वर्ष बसेर आउँछु भनेको त नि।
भो नकरा, विदेश जानु पर्दैन। जे जति हुन्छ यहीँ बसेर खाम्ला।
हो हजुर, हजुर खालि विदेश जाने जाने भन्नुहुन्छ। विदेशमा चाहिँ के पैसा बोटमा फलेको हुन्छ र?
यो विदेश जान्छु जान्छु भन्छ, जान दिनुस् न त भाउजू, के गर्दो रहेछ हेरौँ हामी पनि।
ए बाबु पो आउनुभएछ, बाबु बस्नुहोस् न।
होइन होइन, ठिकै छ।
अनि बाबु साँझमा आउनु भएछ, केही काम थियो कि?
के काम छ र यसको? धनी बाउको एक्लो छोरो, बाउले पैसा कमाइदिएका छन्, खान्छ हिँड्छ मोज मस्ती गर्छ नि।
तँलाई पैसा नि चाहिएको हो भने म दिउँला न, किन विदेश जान्छस्?
भयो भयो, तेरो पैसा चाहिँदैन, म आफै कमाउन सक्छु।
अँ हो, कमाउँछेस्। तँलाई थाहा छैन, त्यो रिजन विदेश गएको थियो नि, त्यसको लास आएछ।
नभएको नभएको कुरो नगर, बरु खाना खान बस।
म घरमा गएर खान्छु। ल म गएँ।
अँ सुन न, म विदेश जाने बेलामा पैसा चाहिँ हालिदिए ल।
यार मेरो भन्नु तेरै त हो नि। ल म गएँ है।
अनि के गर्नुभएको? सुत्न आउनु न, धेरै रात परिसक्यो, म चाहिँ सुतेँ।
अब त विदेश जानै पर्ने भयो। पोहोर पनि नानीहरूको फिस दिन सकेन, फेरि यस मन्दिरमा बसेको छ, यहाँबाट कुन दिन जानुहुन्छ, हामी कहाँ जाने र?
अँ जानुपर्छ, सधैँभरि यसरी बसेर पनि त हुँदैन नि त, कमाउनु त परिगयो। हाम्रो लागि नभए पनि छोराछोरीको लागि त कमाउनै पर्यो नि। दुईटी छोरी छन्, पढाउनु त पर्यो जसरी भए पनि। हुन्छ, जानु न।
अनि बाबु आज त निकै खुसी छस् त।
हो आमा, आज म धेरै खुसी छु। मेरो विदेशको लागि भिसा आएछ नि। म त यही 11 गते विदेशको लागि उड्दैछु नि।
खोइ नजा भनेको मान्दैनस्।
भो आमा, यस्तो अभावै अभावको जिन्दगी कति जिउनु? म विदेश जान्छु, पैसा कमाउँछु, तपाईँलाई पनि राम्रो राम्रो कपडाहरू, राम्रो घर बनाउँछु नि।
ए हजुर पो आउनुभएछ, बस्दै गर्नुहोस् है, म चिया लिएर आउँछु।
लौ बाबु राम्ररी जानु, कहिलेकाहीँ फोन गर्नु।
ल छोरी हो, राम्रोसँग बस ल, बस ल।
ल ल केटा, राम्ररी जा, लु हिँड, ढिलो भइसक्यो।
दाइ यसको दाम कति हो? बो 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 नलिने, यसको दाम यति महँगो?
हे दिदी, यसको दाम त 100 परिहाल्छ।
बो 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 नलिने।
लगिहाल्नुहोस्, धेरै राम्रो राम्रो छ, तपाईँको बच्चाले खेलिहाल्छ।
नमस्ते आमा।
नमस्ते बाबु।
विपिन विदेश गएको पनि धेरै भइसक्यो, खोइ पैसा पनि पठाउँदैन, फोन पनि गर्दैन।
खै बाबु गएको पनि 6 महिना भइसक्यो, एकचोटि फोन गरेको थियो, साह्रै दुःख छ भन्दै थियो।
अब एक महिना त पर्खिदिनुहोस् बाबु, म फोन गरेको बेलामा भन्छु नि, सायद पैसा पठाइदिनुहुन्छ होला।
ठिक छ भाउजू, तपाईँले भन्नुभयो त्यसैले म एक महिना अरू पर्खिन्छु, अर्को एक महिना चाहिँ नकटोस् नि। हस् त म गएँ।
बाबु यो तिमीलाई के भयो रे मेरो बाबु? म जाने बेलामा तिमी गएछौ बाबु, के भयो रे तिमीलाई यस्तो बाबु?
मैले तपाईँलाई विदेश नजानु भनेको त थिएँ नि, के भयो?
मेरो बाबु उठ न बाबु, मलाई लाने ठाउँमा तिमीले लग्यो नि बाबु, उठ न, छिटो उठ बाबु।
बाबा उठ्नुहोस् न बाबा, उठ्नुहोस् न बाबा। बाबा हामी अब कसरी बाँच्ने?
म त सम्झनामा बिताउँछु माया यो जिन्दगीमा एक्लै एक्लै। म त सम्झनामा बिताउँछु माया यो जिन्दगीमा भगवानले तिमीलाई खुसी राखुन्, भगवानले तिमीलाई सुखी राखुन्। म त सम्झनामा।
छोरी, तिमीले यो के हाल गर्यौ छोरी?
मम्मी, म के गरौँ?
जे हुनु त भइगयो, अब रोएर के गर्नु र?
Mummy, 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 mummy.
Mummy, mummy, के भयो तपाईँलाई?
कस्तो नराम्रो सपना देखेँ नानी।
कस्तो सपना मम्मी?
पख है, म तिम्रो बाबालाई फोन गर्छु। हेलो, सन्चै हुनुहुन्छ? कस्तो छ तपाईँलाई?
अँ, सन्चै छु। अनि नानीहरूलाई कस्तो छ नि?
नानीहरू पनि सबै सन्चै छन्। अनि तपाईँलाई कस्तो छ? सपना पनि साह्रै नराम्रो देखेँ, काम पनि राम्रो छैन भन्नुहुँदै थियो। बरु फर्केर आउनु, यहीँ केही दुःख सुख गरेर सँगै बसौँला।
हुन्छ, चाँडै आउँछु।
छोरी, छोरी, ए छोरी, आज कहाँ गएछन् यो घरका मान्छे? कोही पनि छैनन्।
ए सम्धिनीज्यू पो आउनुभएछ, नमस्ते।
नमस्ते। छोरी चाहिँ कता गइछिन्? देख्दिन त।
ए छोरी उता बारीतिर खनखान गर्न गएकी छिन्।
लिनुहोस् न, लिनुहोस्,
पर्दैन पर्दैन, यो के ल्याउनु भएको तपाईँले? पर्दैन थियो नि त।
लिनुहोस् न, लिनुहोस्। छोरी बारीतिर छिन् भने उतैतिर भेट्छु।
हुन्छ, तपाईँ उहाँ छोरीसँग गएर कुरा गर्दै गर्नुहोस्, म चिया पकाएर ल्याउँछु।
छोरी।
ए मम्मी, मम्मी नमस्ते।
नमस्ते छोरी।
मम्मी अनि खबरै नगरी आउनु भएछ त, केही काम थियो कि?
धेरै दिन भयो तिमी पनि आएनौ, ज्वाइँको खबर के छ भनेर बुझ्न आएको नि।
हिजो मात्र कल गरेको थिएँ, सबै ठिक छ भन्नुहुँदै थियो।
ए साँच्ची पैसा पनि पठाउनु हुँदैछ?
खोइ 6 महिना भइसक्यो, पैसा पठाउनु भएको छैन। ए बारीमा कति कुरा गर्नु, हिँड्नु घरमै गएर कुरा गर्नु।
ए ल ल जाउँ।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
सरी बाबु, मैले हजुरले भनेको मितिमा पैसा बुझाउन सकिनँ। के गर्नु, देशपछिको परदेश राम्रो हुन्छ भनेर जानुभएको थियो यो सानो परिवारलाई सुखी परिवार बनाउनुलाई, तर सोचे जस्तो नहुँदो रहेछ बाबु, मलाई माफ गरिदिनुहोस्।
खै बाबु, के गर्नु गर्नु, म त केही सोच्नै सकिरहेको छैन।
चिन्ता मान्नु पर्दैन आमा, म आज धेरै खुसी छु। हिजो मात्र विपिनले मलाई फोन गरेको थियो, भन्दै थियो ऊ एक हप्ताभित्रमा त नेपालै आउँछ रे।
यो के सुन्नु पर्यो? मेरो ज्वाइँलाई सन्चै त छ?
हे भगवान, मेरो छोरालाई रक्षा गर।
त्यस्तो केही होइन, विपिनलाई 1 करोड 30 लाखको चिट्ठा परेछ नि।
के भन्नुभएको? के यो साँचो हो?
धन्य हो प्रभु।
तपाईँहरूको दुःखको दिन गयो, अब ढुक्क हुनुहोस्। ल ल, म गएँ अब।
आमा, अलि चाँडो गर्नु न, ढिला भइसक्यो, पण्डितजी पर्खिराख्नु भयो होला।
म आइसकेँ, बुहारी र नातिनीहरू पो आएनन् त। छिटा आऊ, जान हतार भइसक्यो।
आउँदैछ आमा। नानीहरू त अघि गइसकेछन्। बाबाले घर किनेको भनेर थाहा पाएपछि खुसी भएर अघि हेर्न गइसक्यो। बरु जाउँ, हामी पनि ढिलो भइसक्यो।
ल विपिन, मलाई त यही घर मन पर्यो। अब आमा र भाउजूलाई कस्तो लाग्यो?
झुपडीमा बस्नेलाई महल त मन परिहाल्छ नि।
विपिन, अगाडि आऊ, नरिवल खाएर गृह प्रवेश गर।